नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग 49। हनुमान रावणलाई दरबारमा देख्दछन्। भयङ्कर पराक्रम देखाउन सक्ने हनुमान इन्द्रजितको यो काम देख्दा छक्क परे र रिसले आँखा रातो रातो तुल्याएर रावणतिर हेर्न लागे। अति ठूलो तेज भएको रावण मोतीको झल्लर लागेको धेरै धेरै मोल पर्ने मणि र ठाउँ ठाउँमा हिरा जडिएको सुनको मुकुट तथा मानसिक कल्पनाले तयार भएका गहना पहिरिराखेकोले शोभायमान देखिएको थियो। यसले किस्मती रेशमी वस्त्रले शरीर ढाकिराखेको थियो। तमाम जिउभरि रक्तचन्दनको लेप लगाएको थियो र शरीरमा अङ्गरागद्वारा बनेको चित्र विचित्रका रचना देखिन्थे। यसका राता राता आँखा देख्दैमा डर लाग्ने र राम्रा थिए। यसका दाँत चहकिला र तीखा थिए र ओठ खुब लामो थियो। बडा बडा सर्पले व्याप्त भएको मन्दराचलको टाकुरा जस्तो यसका 10वटा टाउका थिए र यी टाउकाले गर्दा यसको शोभा बढिराखेको थियो। रावणको शरीर निलो गाजलको थुप्रो जस्तो देखिन्थ्यो। छातीमा हार लगाइराखेको थियो। पूर्णिमाका चन्द्रमा जस्तो यसको मुख थियो। अतएव यो भर्खर उदाएका सूर्यले युक्त भएको बादल जस्तो देखिन्थ्यो। हातमा बाजु बाँधिएको थियो। उत्तम प्रकारको चन्दनको लेप लगाएको थियो र कङ्कण आदि गहना पहिरिएकोले यसका यी हात पाँचमुखे सर्प जत्तिकै भयङ्कर देखिन्थे। यो स्फटिकको अति राम्रो आसनमा बसिराखेको थियो, जुन आसनकै ठाउँ ठाउँमा रत्नै रत्न जडिएकोले चित्र विचित्रको देखिएको थियो। यसमाथि उत्तम प्रकारका बिछ्यौना ओछ्याइएका थिए। नाना किसिमको गहना लगाएर सिँगारिएका सुन्दरीहरू हातमा साना साना चमर लिएर नजिकैमा उभिएर चारैतिरबाट यसको सेवा गरिरहेका थिए। मन्त्रको तत्त्व जान्ने दुर्धर, परस्त, महापार्श्व र निकुम्भ नाम गरेका यी चार बलिया बलिया राक्षस मन्त्रीले यसलाई घेरेर बसेका थिए। अतएव यो रावण चार समुद्रले बेरिएको पृथ्वी समान देखिएको थियो। जसरी देवताहरूले इन्द्रलाई आश्वासन दिन्छन्, त्यसै गरी मन्त्रको तत्त्व जान्ने अर्थात् सल्लाह दिनमा सिपालु यी मन्त्रीहरूले र यसको हित चाहने अरू अरू मन्त्रीले यसलाई आश्वासन दिइराखेका थिए। हनुमानले महातेजस्वी राक्षस राज रावणलाई जलले भरिभराउ भएको मेरु पर्वतको टाकुरामाथि अडिएको बादल जस्तो पो देखे। यस समयमा बडा बलिया बलिया राक्षसले हनुमानलाई सताइराखेका थिए। तापनि यिनी बहुतै छक्क परेर राक्षस राजतिर हेर्न लागे। राक्षस राजको शोभा देखेकोले तथा यसको तेजले मोहित भएकाले हनुमान मनै मनमा विचार गर्न लागे, अहो कस्तो यसको रूप रहेछ, कस्तो धैर्य रहेछ, कस्तो पराक्रम रहेछ र कस्तो कान्ति रहेछ। यो राक्षस राज त साँच्चैकै सबै लक्षणले युक्त भएको देखिन्छ। यस राक्षस राजमा अधर्म व्रत नभएको भए त यो इन्द्रसहितको देवलोकको रक्षक बन्न सक्ने थियो। यसको क्रूर, निठुरी तथा निन्दित काम देख्नाले दैत्य, दानव, देवता यी सबै योदेखि थर्कायमान रहन्छन्। रावण रिसको झोकमा जम्मै जगतलाई समुद्रमय गराइदिन अर्थात् नाश गर्न सक्दछ। तेजस्वी राक्षस राजको प्रभाव देखेपछि हनुमानले यस किसिमका अनेक कुराको विचार गरे।